नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 5 गते शनिबार। हरेक दिनको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना आज त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा विश्व ध्यान दिवस मनाउने क्रममा आज समय मिलाएर हामीले 8 बजेको देशनालाई 5:30 बजे बिहान सबेरै देशना गर्न गइरहेका छौँ। फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हुन त हामीले भगवान बुद्धका थुप्रै उपदेशहरू सुनाउँदै आइरहेका थियौँ, सुन्दै आइरहेका छौँ। त आज विशेषतः हिजो हामीले देशना गरे जस्तै अवसर, उपलक्ष्य र मनमा श्रद्धा, यो जीवनमा सदा सर्वदा नभए पनि कहिलेकाहीँ भए पनि हाम्रो जीवनमा अवसरहरू आउँछन्, उपलक्ष्यहरू जुर्छन् र मनमा कहिलेकाहीँ भए पनि श्रद्धा त उत्पन्न हुन्छ। अब निरन्तर रूपमा अवसर उपलक्ष्यहरू र श्रद्धा उत्पन्न भयो भने त त्यो त 16मा 17 भइहाल्यो। तर वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार भन्ने हो भने कुशल धर्म पुण्य सम्पादन गर्ने हरेक दिन हाम्रो लागि अवसर हो, हरेक क्षण हाम्रो लागि अवसर हो, हरेक क्षण हरेक पल हाम्रो लागि उपलक्ष्य हो। र सुख र शान्ति चाहने व्यक्तिहरूले हरेक पल हरेक क्षण आफ्नो मनमा कुशल पुण्य धर्म सम्पादन गर्ने श्रद्धा जगाइराख्नुपर्छ, श्रद्धा जगाइराख्नुपर्छ। त कहिलेकाहीँ हाम्रो जीवनमा यो ससंखारिक असंखारिक भन्ने हुन्छ, चित्तहरू हुन्छन् तपाईँको। कस्तो भन्दाखेरि कुशल पुण्य धर्म आदि इत्यादि सम्पादन त गर्ने, तर अरूले प्रोत्साहित गर्नुपर्ने, अरूले प्रेरणा दिनुपर्ने, अरूले घचघच्याउनु पर्ने र अरूले त्यो कुशल धर्म सम्पादन गर्नको निमित्त त्यो कुशल कार्यमा डोहोऱ्याउनु पर्ने त्यस्ता खालका व्यक्तिहरू पनि यो संसारमा हुन्छ। यद्यपि तिनीहरू अधार्मिक पनि होइन, कुशल धर्ममा दिलचस्पी नभएको व्यक्ति पनि होइन, कुशल धर्मको अर्थ नबुझेको पनि होइन, तर कस्ता मान्छेहरू पनि हुन्छन् त भन्दाखेरि अरूले नै घचघच्याउनु पर्ने, जगजगाउनु पर्ने त्यस्ता व्यक्तिहरू पनि यो संसारमा धेरै पाइन्छ। तपाईँको चाहिँ आफैले हैन कुशल धर्म सम्पादन गर्न नजान्ने, आफैले चाहिँ जागृत भएर कुशल धर्ममा अगाडि बढ्न नसक्ने, अरूको साथ सहयोगले, अरूको प्रेरणा प्रोत्साहितले, अरूले घचघचाएपछि, अरूले चाहिँ झकझकाएपछि मात्रै जाग्ने व्यक्तिहरू पनि हुन्छन् यो संसारमा। अब विशेषतः दान गर्नको निमित्त पनि दानको अर्थ पनि थाहा छ, दानको महिमा पनि थाहा छ, तर स्वयं आफै जागृत भएर दान नगर्ने, अरूले प्रेरणा दिएपछि, अरूले घचघच्याएपछि, अरूले जगजगाएपछि मात्रै गर्ने। शील पालनाको क्षेत्रमा पनि त्यस्तै हुन्छन् मान्छेहरू। तपाईँको चाहिँ आफैले शील पालना गर्नुपर्छ भनेर चाहिँ बोध नगर्ने, हैन, अरूले घचघचाइदिनु पर्ने, अरूले झकझगाइदिनु पर्ने, हैन, जगजगाइदिनु पर्ने, त्यस्ता व्यक्तिहरू पनि हुन्छन् तपाईँको चाहिँ। अब भावनाको क्षेत्रमा पनि त्यस्तै, ध्यान भावनाको विषयमा जानेको पनि छ, बुझेको पनि छ, ध्यान भावनाको आनिशंस पनि थाहा छ, ध्यान भावनाको महत्त्व पनि थाहा छ, तर आफैले बोध गरेर आफैले चाहिँ हैन ध्यान भावनाको क्षेत्रमा पाइला नसार्ने, प्रेरणा दिनुपर्ने, हौसला दिनुपर्ने, अरूले घचघच्याउनु पर्ने, अरूले झकझगाउनु पर्ने, हैन, त्यो चाहिँ ससंखारिक चित्त भएका व्यक्तिहरू। कुशल धर्म सम्पादन गर्ने क्षेत्रमा पनि ससंखारिक चित्त भएका व्यक्तिहरू जसलाई घचघच्याउनै पर्छ। तपाईँले पनि देख्नु भएको होला, मान्छे हेर्दाखेरि त दान पनि बुझेको छ, शील पनि बुझेको छ, भावना पनि बुझेको छ, तर गर्दैन उसले। जबसम्म उसलाई घचघच्याउँदैन, जबसम्म उसलाई चाहिँ झकझगाउँदैन, जबसम्म उसलाई चाहिँ तान्दैन, होइन, घचेटेर पठाउँदैन, दान शील भावना आदि कुशलको त्यस्ता मान्छेहरू तपाईँको वरिपरि पनि हुनसक्छ। न तपाईँ नै पर्नुभयो कि त्यो पनि हुनसक्छ, होइन। त्यस्तो हुन्छ क्या कोही कोही मान्छेहरूको त्यो संस्कार त्यस्तो हुन्छ कि, संस्कारै त्यस्तो हुन्छ। फेरि घचघच्यायो भने गर्छन् पनि, दान पनि गर्छ, शील पनि पालन गर्छ, ध्यान पनि भावना गर्छ। त संखारिक चित्त भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि अरूले घचाट्नु पर्दैन, अरूले झकझगाउनु पर्दैन, अरूले प्रेरणा दिनु पर्दैन, अरूले हौसला पनि दिनु पर्दैन, आफै स्वयं बोध भएर दानको महिमा, शीलको महिमा, भावनाको महिमालाई बुझेर आफै नै अगाडि बढ्ने, आफै नै अगाडि सर्ने, हैन, आफ्नै हृदयले श्रद्धा आस्था राखेर दान गर्ने, शील पालन गर्ने, भावना अभ्यास गर्ने, कुशल पुण्यको क्षेत्रमा असंखारिक चित्त भएका व्यक्तिहरू, जसलाई अरूले कुनै त्यस्तो घचेट्नु पर्दैन, प्रेरित गर्नु पर्दैन, दान गर्नको निमित्त, शील पालन गर्नको निमित्त, भावना अभ्यास गर्नको निमित्त प्रेरित गर्नु नपर्ने व्यक्तिहरू, आफै स्वयं नै प्रेरित हुने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू पनि हुन्छन् तपाईँको चाहिँ। तपाईँको वरिपरि न तपाईँ नै पर्नुभयो कि त्यस्ता व्यक्तिहरू पनि हुन्छन् नि, जसलाई चाहिँ भन्नै पर्दैन तपाईँको चाहिँ, ओहे ऊ आफैले बुझेर जानेर आफ्नै हृदयमा श्रद्धा उत्पन्न गरेर तपाईँको चाहिँ दानशील भावना आदि कुशल कर्म सम्पादन गरेको हुन्छ। त्यस्ता पनि व्यक्तिहरू हुन्छन्। तपाईँ पनि पर्नु भएको छ त। अब हेर्नुहोस् है, हामीले यो विश्व ध्यान दिवस हुन त भोलिको दिन हो विश्व ध्यान दिवस, तर हामीले एक दिन अगाडि शनिबार परेको हुनाले एक दिन अगाडि नै हामीले विश्व ध्यान दिवस मनाउन गइरहेका छौँ र आज हामी धुमधामले विश्व ध्यान दिवस मनाउँदैछौँ। अब यो विश्व ध्यान दिवस कार्यक्रम भनेको चाहिँ अब यसमा हाम्रो ध्यान हुन्छ, ज्ञान हुन्छ। ध्यान भनेको विपश्यना ध्यान, ज्ञान भनेको हाम्रो यो सद्धर्म ज्ञान, हैन, सम्यक ज्ञान, धर्म देशना हुन्छ र एक आपसमा मैत्री करुणा आदान प्रदान हुन्छ, विभिन्न अनुभवहरू व्यक्त हुन्छ, अभिव्यक्तिहरू व्यक्त हुन्छन्, हैन। त्यस्तै गरी तपाईँको हामी विभिन्न धार्मिक स्थलहरू भ्रमण गर्छौँ, हैन। अब फर्बिङमा रहेका विभिन्न धार्मिक स्थलहरू हामी भ्रमण गर्छौँ, गुम्बामा पनि जान्छौँ। तपाईँको चाहिँ असाध्यै भाइरल भएको गुम्बा, हैन, असाध्यै भाइरल भएको गुम्बा तपाईँको चाहिँ इमेजन गुम्बा भनेर छ त्यहाँ तपाईँको हाम्रो छिमेकी गुम्बा नै हो। त्यहाँ पनि हामी घुम्छौँ, त्यहाँको व्यवस्थापन हेर्छौँ, त्यहाँको सौन्दर्यता हेर्छौँ, त्यहाँको शान्त वातावरण हेर्छौँ, त्यहाँको एउटा चाहिँ अब बुद्ध धर्म सङ्घप्रतिको आस्था हेर्छौँ, गौरव हेर्छौँ, हैन। हामी पनि एकछिन त्यही हैन आस्था र गौरवको धरोहरभित्र हामी पनि एकछिन ध्यान बस्छौँ, ध्यान दिवस मनाउँछौँ हैन। विभिन्न धार्मिक कार्यक्रम हामीले गरेका छौँ। अब यो कार्यक्रममा पनि कति उपासक उपासिकाहरू स्वस्फूर्त रूपले सहभागी भएर पुण्य सञ्चित गर्ने चेतना जाग्यो होला हैन र? स्वस्फूर्त रूपले के ए यस्तो कार्यक्रम रहेछ, यस्तो कार्यक्रममा त सहभागी हुनुपर्छ, मैले जसरी भए पनि समय मिलाउनु पर्छ, यो त पुण्यको कार्य हो, दान गर्न पाउने, शील पालन गर्न पाउने, ध्यान भावना गर्न पाउने, उपदेश सुन्न पाउने, धार्मिक भ्रमण गर्न पाउने हैन, एउटा चाहिँ सत्सङ्गत गर्न पाउने हैन, मैत्री भावना गर्न पाउने, बुद्ध पूजा गर्न पाउने सामूहिक रूपमा हैन, एउटा मैत्री आदान प्रदानको हिसाबले तपाईको चाहिँ धार्मिक स्थलहरू भ्रमण गर्न पाउँदाखेरि छुट्टै प्रीति उत्पन्न हुन्छ भन्ने कुरालाई स्वस्फूर्त रूपले जानेर मनमा श्रद्धा उत्पन्न भएर यसमा सहभागी हुन आएकाहरू पनि तपाईहरू पनि थुप्रै होला हैन। नत्र भने त हाम्रो चाहिँ करिब करिब सबै गरेर हाम्रो 300 को हाराहारीमा छ। यो वर्ष 300 को हाराहारीमा करिब करिब हाम्रो तपाईको सहभागिताहरू हुन्छन् सबै गरेर तपाईको चाहिँ हैन। त्यत्रो हाम्रो चाहिँ अब सहभागीहरू श्रद्धा आस्था गौरवले नै भएको हुनुपर्छ। र कोही कोही होलान्, कोही कोही तपाईको चाहिँ ल है यस्तोमा चाहिँ कल्याण मित्र, तपाईहरूको कल्याण मित्रहरू होलान् त। तपाईको मनमा चाहिँ स्वस्फूर्त रूपले चाहिँ सहभागी भएर ध्यान दिवस मनाउने स्वस्फूर्त रूपले मनमा उत्पन्न नभए पनि आफ्नो कल्याण मित्रको कारणले गर्दाखेरि जम यस्तो कार्यक्रममा त सहभागी भएर हामीले पुण्य सञ्चय गर्नुपर्छ, यो हाम्रो लागि अवसर हो, यो हाम्रो लागि चाहिँ एउटा मौका आएको हो, यस्तो मौकामा हामी सहभागी भएर पुण्य सञ्चित गर्नुपर्छ भनेर कुनै एउटा तपाईको मित्रले तपाईलाई हौसला दिनुभयो होला, प्रेरित गर्नुभयो होला सहभागिताको लागि हैन। त्यसरी पनि तपाईको चाहिँ प्रेरित गरेर उपस्थित भएका हैन तपाईको सहभागीहरू पनि हुनुहुन्छ होला पक्कै पनि। त्यसको लागि त्यो हुनुमा नराम्रै त होइन। तपाईको चाहिँ त्यो साथी, त्यो मित्रलाई तपाईले कल्याण मित्र ठान्नुपर्छ, जसले तपाईलाई कुशल धर्म सम्पादन गर्नको निमित्त प्रेरित गर्छ, प्रोत्साहित गर्छ, त्यस्ता क्षेत्रमा तपाईलाई चाहिँ सहभागिता गर्छ, तपाईको त्यो व्यक्ति तपाईको लागि कल्याण मित्र हो। किनभने कल्याण मित्रले सदा सर्वदा हाम्रो जीवनमा मंगल हुने, कल्याण हुने, कुशल पुण्य सम्पादन गर्ने कार्यमा प्रेरित गर्छ, प्रोत्साहित गर्छ, प्रेरित गर्छ, प्रोत्साहित गर्छ। र तपाईहरू सहभागी भइरहँदाखेरि त्यस्ता कल्याण मित्रहरू पनि तपाईले फेला पार्नु भएको होला सक्छ हैन। त्यसैले तपाई प्रेरित भएर सहभागी भएको होस् र स्वस्फूर्त रूपले श्रद्धा उत्पन्न भएर चाहिँ सहभागिता भएको होस्, यो पुण्यको कार्य हो, यो धर्मको कार्य हो हैन। यस्तो पुण्य र धर्मको कार्यमा सहभागिता जनाएर हामीले एक दिन मात्र जिउनु पनि सयौं वर्ष जिउनु भन्दा पनि बेस। हेर्नुहोस् है, सयौं वर्ष आयु भएर जिउनु भन्दा पनि धर्म र कर्ममा नलागिकन भन्ने अर्थ है, धर्म र कर्ममा कुशल पुण्य क्षेत्रमा नलागिकन सयौं वर्ष जिउनु भन्दा पनि एक दिन मात्रै किन नहोस्, धर्म र कर्ममा पुण्य क्षेत्रमा एक दिन भए पनि जीवनयापन गर्नु बेस छ, मंगल छ, उत्तम छ, कल्याण छ। किन भन्दाखेरि हाम्रो जीवनको आधार भरोसा भनेकै धर्म कर्म पुण्य क्षेत्र हैन, यही जीवनको आधार हो उपासक उपासिकाहरू। त्यसैले तपाईको आयु अहिले कति वर्ष भयो, त्यो वर्षभरि जति पनि आयु छन् त्यो आयु बिताउँदै गर्दाखेरि अब समय भनेको त बित्दै जान्छ, तपाईँले रोकिरहन सक्ने क्षमता त कसैलाई हुँदै हुँदैन, समय भनेको बलवान। अब जति तपाईले उमेर बिताउनु भइसकेको छ, त्यो उमेर मध्येमा कति उमेर कति समय तपाईले धर्म कर्ममा आफ्नो जीवन यापन गर्नु भएको छ। यो जीवनलाई तपाईले पुण्य क्षेत्रमा हैन तपाईले चाहिँ सदुपयोग गर्नुभएको छ, वास्तवमा तपाईले जीवन सही मानेमा जिउनु भएको त्यति मात्रै हो। तपाईको चाहिँ यो मेरो यति आयु वर्ष भयो, यो म यति वर्ष भए उति वर्ष भए भनेर चाहिँ जुन तपाईले भनिरहनु भएको छ, यदि तपाईले त्यो जीवन चाहिँ तपाईको धर्म कर्ममा लाग्नु भएको छैन, तपाईको चाहिँ कुशल पुण्य क्षेत्रमा तपाईले जीवनलाई यापन गर्नु भएको छैन भने त जतिसुकै उमेर भए पनि त्यो जीवनको कुनै खासै अर्थ हुँदैन उपासक। तर तपाईको आयु छोटो हैन नै किन नहोस्, तर तपाईले त्यो समयलाई सही मानेमा तपाईको धर्म कर्ममा सदुपयोग गरेर, धर्म कर्म पुण्य क्षेत्रमा सदुपयोग गरेर तपाईले जीवनयापन गर्नुभएको छ भने त्यही जीवन श्रेष्ठ हुन्छ है उपासक उपासिका, त्यही जीवन उत्तम हुन्छ। त्यसरी जीवन जिउनु चाहिँ बेस हुन्छ। त्यसैले कहिलेकाहीँ जीवनमा हाम्रो पुण्य संस्कारले, सत्संगतले समयसँगै, हेर्नुहोस् है, कर्म संस्कारले, सत्संगतले, समयसँगै परिस्थितिले हामीलाई धर्म गर्ने, कर्म गर्ने, पुण्य क्षेत्रमा पाइला चाल्ने अवसर दिन्छ, उपलक्ष्यहरू जुराइदिन्छ, मनमा श्रद्धा उत्पन्न गराइदिन्छ। हो, त्यस्तो बेलामा त्यो अवसरलाई सदुपयोग गरिहाल्ने व्यक्तिहरूले चाहिँ धर्म कर्म गर्न पाउँछ, आफ्नो जीवनलाई कुशल कर्म, कुशल पुण्य क्षेत्रमा सदुपयोग गर्न पाउँछ। अब अवसर आए पनि, उपलक्ष्य जुडे पनि, मनमा श्रद्धा उत्पन्न भए पनि तपाईको शरीर र मन अगाडि बढ्दैन। मनमा त श्रद्धा त थियो, शरीरले यस्तो उस्तो, मनले यस्तो उस्तो, विभिन्न बन्धनहरू यो त्यो भएर भयो भने त के हुन्छ, कातै हुन्छ। तर कहिलेकाहीँ चाहिँ जीवनमा त्यस्तो परिस्थिति पनि आउन सक्छ है। अब कति हाम्रो चाहिँ अब तपाईहरुलाई जानकारी, यो दिवसमा, ध्यान दिवसमा सहभागी हुनको लागि कति अगाडिदेखि नाम टिपाउनु भएका उपासक उपासिकाहरू पनि विभिन्न कारणवश हैन हाम्रो जीवनमा कहिलेकाहीँ त्यस्ता घटनाहरू घटिरहेको हुन्छ हैन, कहिलेकाहीँ त्यस्तो मारहरू हैन आइरहन्छ भन्नु पर्ला। अब हैन नामहरू टिपाइरहनु भएको थियो, अब विशेष कारणले कहिलेकाहीँ यो पञ्चस्कन्ध मार भन्छ, स्कन्ध मार भन्छ, कहिले स्वास्थ्यको कारणले गर्दाखेरि पनि अब उपस्थित हुन नसकेका उपासक उपासिकाहरू पनि छन् हैन। नाम त टिपाउनु भएको थियो तर स्वास्थ्यको कारणले उपस्थित हुन सक्नु भएन। त्यस्तै गरी अर्को कुरा के हो त भन्दाखेरि तपाईको चाहिँ कति उपासक उपासिकाहरूको त आफन्तहरू बित्नु भयो। अब कर्म संस्कारहरू त गर्नु पर्यो हैन तपाईको, त्यही भएर पनि कति उपासकहरू हाम्रो यसपालि थुप्रै उपासक उपासिकाहरूको सहभागिता भएको कारणले गर्दाखेरि पनि थुप्रै घटनाहरू सुन्न पाइयो कि। अब कोही चाहिँ बिरामी भएको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, कसैको चाहिँ आफन्तहरू दिवंगत हुनुभयो, त्यसैले चाहिँ अब नजिकैको आफन्त हैन तपाईको चाहिँ त्यो भएर पनि उपस्थित हुन सक्नु भएन। अब कतिको चाहिँ फेरि तपाईको घरासी काम, विशेष काम, छोड्नै नहुने कामले पनि तपाईको उपस्थित हुन सक्नु भएन भनेर चाहिँ उ गर्नेहरू पनि बिचरा उहाँहरू चाहिँ पहिलादेखि नाम दाम टिपाएर हैन मनमा खुब प्रेरणा प्रोत्साहित भएर बसेका व्यक्तिहरू पनि आउन सक्नु भएन। त कति उपासक उपासिकाहरू भने चाहिँ फेरि पहिला नाम टिपाउनु भएको थिएन, भन्थे अब समय नमिल्ला कि भनेर नाम नटिपाएको थिएँ, अहिले त भ्यायो, अब हामी आउने भयो भनेर अब हिजो अस्ति मात्रै पनि भन्नेहरू पनि थुप्रै छन्। फेरि कतिको समयहरू चाजोबाजो मिलाउँदै गर्नुपर्ने होलान् हैन, मिलाउँदै गर्दाखेरि ठ्याक्कै मिल्न आयो एक दुई दिन अगाडि, अब के गर्ने भन्थे, अब हामी त गाडीमा उठेर भए पनि आउने, कहाँ त्यस्तो अवसर उपलक्ष्य आयो भने कहाँ छोड्नु मिल्छ र? हामी त आउने गाडी नै छैन भने हामी आफै गाडीमा आउँछौँ, सहभागी हुन्छौँ भन्ने भनेर ल हिजो अस्ति मात्र भन्नेहरू पनि थुप्रै छन् फेरि है। त्यसैले चाहिँ कहिलेकाहीँ त्यस्तो हाम्रो जीवनमा परिस्थितिहरू त्यस्तो होइन हुन सक्छ, तपाईँको चाहिँ चाहेर पनि आउन नसकेकाहरू होइन तपाईँको चाहिँ थुप्रै हुन सक्छ होइन। अब जान नपाउला कि अब समय नै हुँदैन भन्नेहरू पनि फेरि ठ्याक्कै समय मिलिरहेकाहरू पनि हुन्छन्। तर जे होस् होइन, समय परिस्थिति अनुसार पनि अब हिँड्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ जबरजस्ती गर्नु पनि भएन, समय अनुसार पनि हिँड्नुपर्ने हुन्छ होइन। अब स्वास्थ्यको कारणले, अब विभिन्न सामाजिक परिस्थितिको कारणले गर्दाखेरि होइन, अब घरायसी कामको कारणले गर्दाखेरि अब कतिको त तपाईँको समय नमिल्ला, तैपनि अनुमोदन चाहिँ गरिदिनुहोस्। यो कार्यक्रम सफल होस्, मङ्गल होस्, कल्याण होस्, सबै सहभागिताहरूलाई चाहिँ सबै चाजोबाजो मिलोस् होइन, सबैको चाहिँ एउटा चाहिँ एउटै चित्त एउटै मन होइन भएर चाहिँ कार्यक्रम भव्य सभ्य रूपले सम्पन्न होस् भनेर चाहिँ तपाईँहरूले चाहिँ शुभकामना चाहिँ प्रदान गर्नुहोस् होला, मैत्री भावना गरिदिनुहोस् होला। त्यसबाट पनि तपाईँले पुण्य सञ्चित गर्न सक्नुहुन्छ। र अर्को कुरा, हामी फेसबुक लाइभमा त आइहाल्छौँ होइन, फेसबुक लाइभमा आइहाल्छौँ। तपाईँहरूले फेसबुक लाइभमा पनि सुन्नुहोला, हेर्नुहोला, कस्तो कस्तो कार्यक्रमहरू भयो, तपाईँले चाहिँ साधु अनुमोदन गर्नुहोला होइन। अझै पनि तपाईँहरूलाई चाहिँ उपस्थित हुनेहरू छन् भने कति उपासक उपासिकाहरू आउन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला होइन। हामीले चाहिँ यो थुप्रै मान्छेहरूको, हाम्रो चाहिँ उपासक उपासिकाहरूको होइन, तपाईँको सहभागिताहरू त पोहोर सालभन्दा दोब्बरै बढेको हुनाले चाहिँ अब हामीले चाहिँ यो दक्षिणकाली रिसोर्टमा चाहिँ यो कार्यक्रम गर्ने, भोजनको व्यवस्था गर्ने कार्यक्रम त हाम्रो बिहारमै हो, गुम्बामै हो होइन, तर भोजनको त्यहाँ व्यवस्था गर्ने भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ त्यत्रो मान्छेलाई चाहिँ अलिक सक्नै भएन। हामीले पनि अब 150 जना जति होला भन्ठानेको 300 जनाको हारेमारेमा पुगेपछि तपाईँको चाहिँ रिसोर्टले पनि त्यो सम्हाल्न सक्नु भएन होइन। त्यही भएर हामीले चाहिँ आफ्नै ध्यान केन्द्र, हाम्रो कार्यक्रम पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रमै हुने हो होइन। र अर्को कुरा अब भोजन पनि त्यहीँ व्यवस्थापन गर्ने हामीले जमर्को गरेका छौँ। त्यसैले आउनुहोस्, तपाईँहरू सबैले स्वागत छ होइन। अब रिसोर्टमा जस्तै त ठ्याक्कै सङ्ख्या टोक्नु परेन नि हाम्रो बिहारमा त होइन। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ। आजको कार्यक्रम होइन भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकालाई धेरै धेरै साधुवाद। सहभागिता जनाएर पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त होइन मैत्रीपूर्ण सहभागिता जनाउनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि स्वागत छ। र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा विशेष मैत्रीपूर्ण स्वागत छ है। तपाईँको हामीहरूकै होइन श्रद्धाले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको छ। यद्यपि पूर्णता प्राप्त भइसकेको त छैन, अहिले पनि निर्माणको कार्यहरू जारी नै छ। तपाईँको चाहिँ अब कति सकियो होइन, अब यो विश्व ध्यान दिवसको लागि करिब करिब अब सकाउने भन्ने हिसाबले हामी अगाडि बढ्दाखेरि पनि अब कामकाज भनेको त्यस्तै हो होइन। तपाईँको चाहिँ जति सक्यो त्यस्तै त्यतिमै हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दै जाने भनेर चाहिँ जति सक्यो त्यतिमा सुविधा सम्पन्न गरेर होइन हामीले कार्यक्रम गर्न खोजिरहेका छौँ होइन। अब दुःख सुख होइन गरेर हामीले चाहिँ अब आफ्नै ध्यान केन्द्रमा, हाम्रै ध्यान केन्द्रमा, राम्रै ध्यान केन्द्रमा होइन बिहानको जलपानदेखि लिएर तपाईँको बुद्ध पूजा, देशनाहरू, ध्यानहरू, भोजनहरू सबै हाम्रो ध्यान केन्द्रमै गर्ने हो होइन। अब अलिकति सरसफाइको कामहरू यताउता त अब त्यस्तै हो होइन। जति सक्छ त्यति सुविधायुक्त हुने गरी कार्यक्रमहरू सम्पन्न गर्ने योजनामा हामी अगाडि बढेका छौँ। तपाईँहरूले पनि दुःख सुख गरेर भए पनि तपाईँको चाहिँ सहभागी हाम्रा सदस्यहरूले पनि परिस्थितिलाई बुझेर होइन अब कार्यक्रममा सहभागिता जनाएर भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त साथ सहयोग दिनुहुनेछ, मैत्रीपूर्ण तरिकाले सहभागिता जनाउनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र हाम्रो भोजन सकिसकेपछि त हाम्रो कार्यक्रम तपाईँको चाहिँ गुम्बामा पनि हुन्छ। हामी गुम्बामा पनि भ्रमण गर्छौँ होइन, गुम्बामा पनि गएर तपाईँको चाहिँ त्यहाँ पनि हामी चाहिँ ध्यान भावना गर्छौँ। लन्च बक्स र चियापान पनि हुन्छ त्यहाँ गुम्बाभित्र। त्यहाँ पनि हामीले चाजोबाजो त मिलाइसकेका छौँ उपासक उपासिकाहरू है। त्यसैले चाहिँ अब समय मिलाएर कति समय भ्याउँछ त्यही हिसाबले प्रोग्राम पनि गर्नुपर्ने हुन्छ। अब धेरै सहभागिता भएको कारणले गर्दाखेरि अलिकति समयले अलिकति ठाउँ त लिन्छ नै होइन। अब थोरै भइदिएको भए ल ल ल जमजम ल ल ल खमखम होइन, ल ल ल हिँडम हिँडम भन्ने हुन्छ होइन। त्यत्रो चाहिँ सहभागिता छन् होइन। त्यसैले त्यो सहभागिताहरूमा हामीले चाहिँ सबै हामी आयोजक हौँ, सबै हामी व्यवस्थापक हौँ, सबै हामी स्वयंसेवक पनि हौँ र हामी सबै एउटा विश्व ध्यान दिवस भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त हामी स्वयं शुभचिन्तक पनि हौँ भन्ने हिसाबले तपाईँहरू सबै सहभागी भएर कार्यक्रमलाई सभ्य रूपमा भव्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। यो एउटा हाम्रो लागि उपलक्ष्य हो, यो एउटा हाम्रो लागि अवसर हो। मनमा श्रद्धा जगाएर आजको कार्यक्रममा अवश्य पनि सहभागी जनाउनुहोला। तपाईँहरू सबैलाई मैत्रीपूर्ण स्वागत छ र नाम टिपाउनु भइरहेका उपासक उपासिकाहरू समयमै जानुहोला है। हाम्रो चाहिँ रत्न पार्क साइडतिर हाम्रो चाहिँ भद्रका ए होइन, यो चाहिँ के महाङ्कालमा हामीले 3वटा गाडी तपाईँको चाहिँ पाटन ए काठमाडौँबाट यसपालि थुप्रै उपासक उपासिकाहरू सहभागी हुनुभएको छ। महाङ्कालमा हामीले 3वटा गाडी व्यवस्था गरिरहेका छौँ। हामीले फेसबुकमा पनि भन्टेले पोस्ट गरेको छु है। तपाईँहरूलाई कतै ड्राइभरहरूको नाम, फोन नम्बर, गाडी नम्बर तपाईँले चाहनुहुन्छ भने काठमाडौँबाट आउनु हुने उपासक उपासिकाहरूले फेसबुकमा हेरे पनि हुन्छ, तपाईँहरूको मेसेन्जरमा पनि हेर्नुहोला। मैले सबै व्यक्तिहरूलाई एक एक गरेर मेसेन्जरमा पनि पठाएको छु सहभागीहरूको। अब यद्यपि भन्टेसँग फेसबुकमा कन्ट्याक्ट नभएका अरू कति उपासक उपासिकाहरू होलान्, तपाईँले आफ्नो सम्पर्क भएका व्यक्तिहरूलाई पनि त्यसरी नै आफू खबर गर्नुहोला होइन। अनि 3वटा गाडी छन्। अब भर्दै गयो भने त्यहाँ चाहिँ भोलिन्टरको यस्तोको उस्तोको भन्दा पनि तपाईँको चाहिँ 7 बजे त्यहाँबाट गाडी त गुड्छ नै होइन। त्यही भएर तपाईँ 6:30 बजेदेखि, अहिले त 6 बजिसक्यो होइन, तपाईँहरू चाहिँ अब काठमाडौँको उपासक उपासिकाहरू त अब प्रस्थान गरे पनि भयो, ढिला सोच नगर्नु होला है। अनि त्यसपछि तपाईँको 3वटा गाडी छ, भर्ने बित्तिकै 7 बजे त सबै गाडीहरू गुड्छन्। अब पाटनको उपासक उपासिकाहरू अलिकति त्यहाँ उभिनु पनि पर्नेहरू होलान् तपाईँको चाहिँ, किन भन्दाखेरि 3वटा छैनन् गाडी होइन, पाटनमा चाहिँ 2वटा गाडी छन् होइन। अब कति उपासक उपासिका आफ्नै गाडीबाट आउनेहरू पनि थुप्रै छन् होइन। त्यसैले पनि तपाईँको चाहिँ पाटनमा 2वटा गाडी तपाईँको बटुक भैरवमा छन्। कति उपासक उपासिकाहरू त उभिएरै पनि आउँछु भनेर चाहिँ नाम टिपाउनेहरू पनि थुप्रै छन् क्या। त्यही भएर चाहिँ अब बटुक भैरव हाम्रो अशोक स्तूपाको अगाडि त्यहाँ दुईटा गाडीहरू हुन्छन् होइन। त्यहाँ पनि तपाईँहरू चाहिँ समयमै पुग्नुहोला। 6:30 बजेदेखि 7 बजेको समयमा तपाईँ पुगेर 7 बजे त गाडी गुड्नुपर्छ, हाम्रो चाहिँ फर्पिङसँग जानुपर्छ हुने भएको हुनाले त्यहाँ पनि तपाईँको चाहिँ फेसबुकमा हेर्नुहोला, गाडी नम्बर, ड्राइभर दाईको नम्बर होइन, नाम सबै छ। अनि हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा पनि गाडीको व्यवस्था छ होइन। यहाँ पनि अब उपासक उपासिकाहरू आउने क्रम सुरु भइसक्यो हाम्रो त होइन। त्यसैले चाहिँ व्यक्तिगत रूपमै होइन आफ्नै गाडी लिएर आउनुहुने उपासक उपासिकाहरू पनि समयमै उपस्थित हुनुहोला होइन। कार्यक्रम हामीले चाहिँ अलिकति चाँडै सम्पन्न गरौँ भनेर। अब चिसो चिसो हुन्छ है बिहान चाहिँ, साँझ चाहिँ बिहान पनि अलिकति चिसो चिसो हुँदाखेरि घामसाम लाग्ने ठाउँमा तपाईँ कौसीमा बसेर भए पनि यताउता जसरी व्यवस्था मिल्छ त्यो हिसाबले हामीले चाहिँ जलपानहरू गरौँला, कार्यक्रमहरू गरौँला, यसो उसो गरेरै समयहरू चाहिँ बिताएर गाउँला भन्ने तपाईँहरूलाई जानकारी होइन, विश्व ध्यान दिवस जानकारी देशनाको रूपमा तपाईँहरूलाई चाहिँ जानकारी गराइहालेँ। सबैलाई साधुवाद, सबैलाई मैत्रीपूर्ण स्वागत। विश्व ध्यान दिवस भव्य र सभ्य रूपमा सम्पन्न गरौँ। करिब करिब हाम्रो चाहिँ 300 जनाको सहभागिता भएको हुनाले हामी आफै आयोजक, हामी आफै व्यवस्थापक, हामी आफै स्वयंसेवकको रूपमा आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गरौँ भन्ने आह्वानका साथ अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू है। यो कार्यक्रमको लागि चाहिँ प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि केही केही उपासक उपासिकाहरूले चाहिँ यो श्रद्धा दान व्यक्त गर्नुभएको छ होइन। हाम्रो त्रिरत्न यही पछिको उपासक प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि होइन, सहभागी उपासक उपासिकाहरूको जुस सर्बतको लागि भनेर रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। हाम्रो त्रिरत्न दाईलाई धेरै धेरै साधुवाद छ है। आउनुहोस्, अहिले पनि तपाईँको समय छँदैछ, आउनुहोस् होइन, सहभागी हुनुहोस्। उहाँ पाल्पामा हो कि काठमाडौँमा हो होइन, उहाँ त पाल्पामाको व्यक्ति हो, काठमाडौँमा पनि आइरहनुहुन्छ। र अरू पनि छन् यहाँ चाहिँ उपासक उपासिकाहरूले चाहिँ धेरै धेरै तपाईँको चाहिँ यो आहा यो चाहिँ एउटा थियो हाम्रो चाहिँ उपासक, एकछिन है, यहाँ हिजो यहाँ कति उपासक उपासिकाहरूको थियो, कता पर्यो। हाम्रो रत्न शाक्य रत्न दाई र सुजना दिदीहरूले पनि उहाँहरूको श्रद्धा दान पनि थियो। उहाँहरूले चाहिँ यो कहाँ पर्यो त, एकछिन है, ल के के उपासक हाम्रो चाहिँ रत्न दाई सुजना दिदीहरूको पनि उहाँहरूको दिवंगत पितृहरूप्रति सुगति निर्वाण कामना गरेर पनि उहाँहरूले सद्धर्म देशना सद्धर्म दान गर्नुभएको छ। एउटा चाहिँ खाम चाहिँ कता परेको हुनाले चाहिँ यो श्रद्धा दानलाई चाहिँ उल्लेख गर्न पाएन, तर उहाँहरूले चाहिँ आफ्नो आमा बुवाहरूप्रति श्रद्धा भाव राखेर पनि निर्वाण कामना गरेर रु 5000 श्रद्धा दान, भोजन दानको लागि, परित्राणको लागि र भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरिदिनुको लागि भनेर उहाँहरूले श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र अन्य उपासक उपासिकाहरूले पनि यहाँ चाहिँ विभिन्न यो चाहिँ म्यासेजहरू पठाउनु भएको छ, आज कार्यक्रमको लागि पनि हुनसक्छ। त्यसैले चाहिँ अब धेरै भन्दा पनि अब चाहिँ पुण्यानुमोदन के भएको भए छुटेको भए पनि भन्तेले चाहिँ अब मिलाएर पछि पनि पुण्यानुमोदन गरिदियो हालौँला। आजको लागि यति नै अनुमोदन गरिदिइहालौँला होइन, आजको लागि चाहिँ यति नै है। भवतु सर्व मङ्गलम। र पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू है। 6 पनि बजेर नागिसकेको छ, अब तयारी गर्नुपर्ने अवस्था आइसकेको हुनाले अब चाहिँ हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाष्टि भन्टे लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिटा भ्योङ्स लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। हाम्रो आजको विश्व ध्यान दिवस भव्य र सभ्य रूपमा सम्पन्न गर्न सकोस्। भवतु सब्ब मङ्गलं।